नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रुपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना गर्छौं, छलफल गर्छौं अनि विविध विषयसँग सम्बन्धित कार्यक्रमहरू प्रस्तुत गर्छौं। यसै क्रममा हामीले केही समय यता स्थानीय तह पुनर्संरचनाको प्रसङ्ग अनि संविधान कार्यान्वयनको सवाललाई निरन्तर रूपमा उठान गरिरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी गत साता स्थानीय तह पुनर्संरचना आयोगले नेपाल सरकारलाई प्रस्तुत गरेको उसको प्रतिवेदन सम्बन्धीको विषयमा केन्द्रित रहेर विविध सामग्री प्रस्तुत गर्छौँ। दर्शकवृन्द, स्थानीय निकाय भनौँ या स्थानीय तह संसारभरि नै नागरिकलाई सेवा प्रवाह गर्ने सशक्त र नागरिकसँग नजिक रूपमा जोडिने स्थानीय सरकारको रूपमा हेरिन्छ। विभिन्न विधि र तौर तरिकाले यी स्थानीय सरकारहरू सञ्चालित छन्। नेपालमा पनि 1976 सालमा त्यतिखेर काठमाडौँ उपत्यकाभित्रको फोहोर व्यवस्थापन गर्नका लागि महानगर स्थापना गरियो र त्यहीँबाट स्थानीय सरकारको प्रादुर्भाव भएको देखिन्छ। तर विक्रमसम्म 2020 सालपछि स्थानीय सरकारलाई सरकारकै रूपमा लैजानुपर्छ र विकेन्द्रीकरणलाई अझ सशक्त बनाएर स्थानीय निकायबाट सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्छ भन्ने उद्देश्यले विभिन्न आयोगहरू र समितिहरू गठन हुन थालेको देखिन्छ। विक्रमसम्म 2072 साल चैत्र 1 गते हाम्रो संविधानले परिकल्पना गरे बमोजिम स्थानीय तह पुनर्संरचना आयोग गठन भयो। त्यो आयोग गठन हुनुभन्दा पहिले नेपालको इतिहासमा 7वटा आयोगहरू गठन भएको देखिन्छ, जसले विकेन्द्रीकरणलाई कसरी व्यवस्थित गर्ने र स्थानीय सरकारलाई कसरी अधिकार प्रत्यायोजन गर्ने भन्ने बारेमा विविध सुझावहरू दिएको देखिन्छ। तर ती सुझावहरू कति कार्यान्वयन भए भएनन् अर्को छलफल र विश्लेषणको विषय हुन सक्छ। आज हामीले प्रसङ्ग जोड्न खोजेको 72 साल चैत्र 1 गते संवैधानिक व्यवस्था बमोजिम गठन भएको स्थानीय तह पुनर्संरचना आयोगको हो। आयोगले बीचमा सरकार परिवर्तन भइसकेपछि आफूले धेरै काम सकिसकेको अवस्थामा पनि पुनः सरकारले दिएको कार्यादेश बमोजिम त्यो कार्यादेश परिमार्जन भएको पत्र आयोगलाई 2073 साल असोज दोस्रो साता प्राप्त भएको थियो। त्यस यता पनि आयोगले निकै तीव्र गतिमा काम गरेर गत साता अर्थात् पुस 22 गते शुक्रबार सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको छ। यो प्रतिवेदनमा आयोगले स्थानीय तहको सङ्ख्या र सिमानालाई स्पष्ट रूपमा तोकेर सरकारलाई यो प्रतिवेदन बुझाएको छ। आज हामी यो कार्यक्रममा यसै विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले गत पुस 22 गते शुक्रबारका दिन सरकारलाई यो प्रतिवेदन हस्तान्तरण गर्नका लागि आयोजित एक कार्यक्रममा आयोगका अध्यक्ष बालानन्द पौडेलले राखेको धारणा सबैभन्दा पहिले प्रस्तुत गर्छौँ। हेरौँ यो उहाँको धारणा।
यो प्रोसेसमा वास्तवमा हामीले सकेसम्म यसलाई सहभागितामूलक हिसाबले यो पुनर्संरचनाको काम अघि बढोस् भन्ने नेपाल सरकारको हामीलाई दिएको मापदण्डमा पनि त्यो भनिएको थियो र तदनुकूल हामीले त्यो प्रक्रियालाई त्यसै गरी हामीले डिफाइन गऱ्यौँ। जिल्ला स्थित प्राविधिक सहयोग समितिलाई निर्देशित गरेका थियौँ। तदनुकूल नै ती समितिहरूले आफ्नो कामहरू सम्पन्न गरेका थिए र यो अर्थमा चाहिँ नेपालका सम्पूर्ण राजनीतिक दलहरू प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो प्रक्रिया छोटो समयमा वास्तवमा कतिपय राजनीतिक मतभेदहरू थिए होला, तर यो प्रोसेसमा यसरी सहभागिता जनाइदिनु भयो, यसरी चाहिँ भनौँ न एउटा चाहिँ सहमतिको बाटो बनाइदिनु भयो, जसले गर्दा यो आयोगको कामलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनको लागि ठुलो मद्दत मिलेको छ। र नेपाल सरकारले हामीलाई परेको अप्ठ्यारो हाम्रा साह्रो गाह्रोहरू बेला बेलामा चाहिँ फुकाइदिनु भएको छ र हामीले भन्ने बित्तिकै र विशेष गरी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र मन्त्रीज्यूले चाहिँ अत्यन्त सहयोग गर्नुभयो। र पर्सनली वास्तवमा हामीलाई के जोखिम थियो भन्दाखेरि हामीले सम्पूर्ण निजामती कर्मचारी मार्फत यो कामहरू अगाडि बढाउनु पर्ने थियो र हाम्रो चेन अफ कमान्डका कर्मचारीहरू होइन, आयोगको मातहतको कर्मचारीहरू पनि होइन, हामीप्रति जवाबदेही कर्मचारीहरू पनि होइन, र उहाँहरूबाट काम लिने कुरा आफैमा जटिल थियो। सुरुका दिनमा हामी चिन्तित पनि थियौँ, तर यो प्रोसेसमा नेपाल सरकारले यसरी सघाइदियो, जसले गर्दाखेरि यो काम चाहिँ हामी सम्पन्न गर्न चाहिँ सफल भयो। दोस्रो फेजमा विशेष संरक्षित स्वायत्त क्षेत्र। र यो छुट्टै युनिट होइन, यो राजनीतिक युनिट पनि होइन, यो चाहिँ त्यही गाउँपालिका, नगरपालिका सिङ्गो वा त्यो भित्रको वार्डहरू विशेष संरक्षित वा स्वायत्त क्षेत्र हुनसक्छ भन्ने आउन यो निर्धारण भइसके पछाडि मात्रै त्यो स्टेपमा चाहिँ अगाडि बढ्न सकिन्छ र यसले चुनावको लागि पनि त्यसले कुनै असर राख्दैन, किनभने यो राजनीतिक युनिट होइन। र संविधानले के भनेको छ भने यसलाई सांस्कृतिक, सामाजिक र आर्थिक विशेष अधिकार हुनसक्छ र त्यो चाहिँ सङ्घले कानुन बनाएर दिने भनेको छ। त्यसैले त्यसको अधिकारको बारेमा पनि हो, त्यो चाहिँ यो गाउँपालिका नगरपालिका निर्धारण भइसके पछाडि मात्रै त्यो गाउँपालिका सिङ्गो, नगरपालिका सिङ्गो वा त्यो भित्रको वार्ड विशेष संरक्षित वा स्वायत्त क्षेत्र के हुनसक्छ भने त्यसपछि मात्रै हेर्न सकिने हो।
त्यो अहिले भएको छैन।
त्यसले गर्दाखेरि त्यो स्टेप बाई स्टेप हामी जान्छौँ। दोस्रो चरणमा त्यो प्रतिवेदन हामी गर्छौँ। र यसको अलावा नेपाल सरकारले हामीलाई यसको साङ्गठनिक संरचना कस्तो हुने, यसको वित्तीय बन्दोबस्त कसरी हुने, यो विभिन्न तिनवटा तहका यी सरकारहरूको बिचको समन्वयको ढाँचा कस्तो हुने, के के कानुनी बन्दोबस्तहरू गर्नुपर्ने, काठमाडौँ उपत्यकाको एकीकृत विकासको लागि कस्तो ढाँचा हुनुपर्ने भन्ने लगायतका कामहरू पनि हामीलाई नेपाल सरकारले त्यसमा सुझाव देऊ भनेर भनेको छ र त्यो विषयमा हामी काम गरिरहेछौँ र हामीले दोस्रो चरणमा ती रिपोर्टहरू चाहिँ हामी नेपाल सरकारलाई बुझाउँछौँ। र अब यसमा मैले निवेदन गर्नुपर्ने कुरा के छ भन्दाखेरि आयोगको तर्फबाट वडा विभाजन सङ्घीय कानुन, वडाको सङ्ख्या सङ्घीय कानुनले तोके बमोजिम हुने भनेको छ र हामीलाई नेपाल सरकारले मापदण्ड दिँदाखेरि गाउँपालिकामा 5 देखि 21 सम्म वडा हुन सक्नेछन् र नगरपालिकामा चाहिँ 9 देखि 35 सम्म वार्डहरू रहन सक्नेछन् भनेर हामीलाई नेपाल सरकारले दिएको मापदण्डमा भनिएको छ। र हामीले त्यतिखेर पनि नेपाल सरकारसँग बसेर के कुरा कन्फर्म गरेका थियौँ भन्दाखेरि यो वडाको निर्धारण गर्ने काम चाहिँ, सङ्ख्या निर्धारण गर्ने काम चाहिँ सङ्घीय कानुनबाट हुन्छ, अहिले कानुन बनेको छैन। अब के नेपाल सरकारले अब कानुन बनाउने यही 5 देखि 21 र 9 देखि 35 कै रेन्जमा हो, यही नै कानुन बन्छ र त्यही नै हो। अब कानुन बन्दा चाहिँ 5 देखि 21, 9 देखि 35 कै उसमा बन्छ भनेपछि त्यो कानुनमा त त्यसलाई चाहिँ त्यो गर्नुपर्नेछ। तर अब त्यो वडा विभाजनमा मलाई लाग्छ नेपाल सरकारले कतिपय एरेन्जमेन्ट गर्नु ठाउँमा त्यो गर्न सकेको हुन्छ। र केन्द्र निर्धारण पनि हामीलाई हाम्रो सिफारिस हो, निर्धारण होइन, यो चाहिँ सिफारिस हो। र त्यो सिफारिस गर्दा हामीले के गरेका छौँ भन्दाखेरि केन्द्र तलबाटै प्रस्तावित गर्न हामीले अनुरोध गरेका छौँ। जहाँ सहमति भएर आएको छ हामीले केन्द्र तोक्ने आधारहरू त दियौँ, तर तल सहमति भएको छ भने सहमतिलाई हामीले पहिलो आधार मान्यौँ। कतिपय हामीले दिएका मापदण्डभन्दा बाहिर भयो भने सहमति भएर आएको छ, सबैलाई पाइक पर्ने त्यो हो भनेदेखि चाहिँ त्यसलाई केन्द्रको रूपमा चाहिँ हामीले मानेका छौँ।
स्थानीय तह पुनर्संरचना आयोगको समय अवधि 1 वर्षको थियो, तर आयोगले सरकारले निर्वाचनको तयारी गर्नका लागि जति सक्दो छिटो प्रतिवेदन दिन अनुरोध गरे बमोजिम पुस 22 गते नै सरकारलाई आफ्नो प्रतिवेदन बुझाइसकेको छ, जुन प्रतिवेदनमा स्थानीय तहको संख्या र सिमाना स्पष्ट रूपमा निर्धारण गरिएको छ। सरकारले यो प्रतिवेदन बुझेको छ। प्रधानमन्त्रीको उपस्थितिमा अन्य मन्त्रीहरू समेत रहेको एक समारोहका बीच गत पुस 22 गते संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई यो प्रतिवेदन बुझाइएको छ। सोही प्रतिवेदन बुझ्न आयोजित समारोहका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालले राख्नुभएको यो धारणा प्रस्तुत गर्छौँ।
आयोगले जो प्रतिवेदन चाहिँ यहाँ प्रस्तुत बुझाएको छ यो असाध्यै संवेदनशील, महत्त्वपूर्ण र दूरगामी महत्त्व राख्ने दस्तावेजको रूपमा छ र संविधान कार्यान्वयनको सन्दर्भमा पनि यो चाहिँ एउटा कोसे ढुङ्गा नै हो भन्ने मैले ठान्दछु। त्यसकारण सुरुमै म यो काम चाहिँ यति छोटो समयमा सानो मेहनतले तयार भएको छैन, यो कुरा यहाँ प्रकाश पनि पारिसकिएको छ। यसको निम्ति म आयोगका अध्यक्ष तथा सबै सदस्यहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
2072 साल चैत्र 1 गते गठन भएको आयोगले असोजको महिनासम्म आइपुग्दा जिल्ला जिल्ला स्तरमा छलफल गरी विभिन्न जिल्लाबाट प्रतिवेदन समेत मगाइसकेको थियो र त्यसलाई एउटा संयुक्त प्रतिवेदन तयार गर्ने क्रममा आयोग जुटेको थियो। तर यसै बीचमा असोजको दोस्रो साता सरकारले उसको कार्यादेशमा केही परिमार्जन गरी पुनः काम गर्नका लागि आयोगलाई अनुरोध गर्यो र आयोगले फेरि शून्यबाट आफ्नो कामको थालनी गर्यो। यसका बावजुद पनि आयोगले मङ्सिरको अन्तिम साता आफ्नो प्रतिवेदन बुझाउनको लागि प्रयास गरिरहेको थियो। यद्यपि आयोगले पुसको सुरुवातमै प्रधानमन्त्रीलाई प्रतिवेदन बुझ्नका लागि अनुरोध गर्यो, तर प्रधानमन्त्रीले केही समय पर्खनका लागि आयोगलाई अनुरोध गर्नुभएको थियो। यो ढिलाइ गर्नुको कारण राजनीतिक वातावरण बनाउनका लागि हो भन्ने कुरा प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ थियो यो प्रतिवेदन बुझ्ने समारोहमा।
नयाँ सरकार बनेपछि पनि फेरि अघिल्लो सरकारको टिओआरमा राजनीतिक समझदारीकै आधारमा नयाँ टिओआर दिएर पनि आयोगलाई आफ्नो काम अगाडि बढाउन हामीले चाहिँ त्यो टिओआर दिएका पनि हौँ र त्यस आधारमा चाहिँ परिमार्जन हुँदै चाहिँ कामहरू अगाडि बढ्दै गएको पनि हो। र यो प्रतिवेदन केही दिन अगाडि नै तयार भइसकेको कुरा मिडियामा पनि सार्वजनिक भएको थियो र आयोगका अध्यक्षजीले पनि मलाई पत्र लेखेर तयार भयो, बुझिदिन पर्यो भनेर उहाँले जानकारी गराउनु भएको थियो। तर फेरि पनि केही दिन चाहिँ यसलाई हामीले चाहिँ रोक्यौँ। किन भन्दा एउटा राम्रो राजनीतिक वातावरण बनाएर यसलाई चाहिँ लिँदा नै भोलि कार्यान्वयनमा पनि सहज हुन्छ भन्ने हिसाबले मैले अध्यक्षजीलाई त्यही भनेको थिएँ। यो हामीले जे काम अहिलेसम्म गरेका छौँ एउटा समझदारीबाटै गरेका छौँ र आउने दिनमा पनि समझदारीबाटै जानुपर्नेछ। त्यसकारण राजनीतिक दल र नेताहरूसँग मैले केही गृह कार्य गर्न आवश्यक छ भनेर मैले भनेको थिएँ। बुझ्ने चाहिँ हुन्छ तर 2-4 दिन लाग्न सक्छ भनेर भनेको थिएँ। त्यसपछि मेरो सत्ता पक्षमा भएका राजनीतिक दलका नेताहरूसँग, प्रतिपक्षसँग र अनि आन्दोलनमा रहनुभएका मधेसी मोर्चा, सङ्घीय गठबन्धन, थारू लगायतसँग पनि चाहिँ मेरो पछिल्लो पटक कुराकानी भयो र अब यो आयोगको प्रतिवेदन नेपाल सरकारले बुझ्दैछ र यसमा कोही चाहिँ शङ्का नरहोस्। यो हामीले संविधानको व्यवस्था अनुसार सरकारले गरेको छ र अब यो प्रतिवेदनलाई चाहिँ हामीले बुझेर चाहिँ अगाडि जाने, संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउने कुरा छ भनेर जानकारी सबैलाई भएको छ र मोटामोटी समझदारीको स्थिति बनिसकेपछि नै मैले अनि अन्तिममा क्याबिनेटमा हिजो मात्रै, हिजोको क्याबिनेटमा अब प्रतिवेदन हामीले बुझ्नुपर्छ भन्ने खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङको आधारमा आज यो प्रतिवेदन बुझिएको छ। संविधान कार्यान्वयनको दृष्टिकोणले एउटा महत्त्वपूर्ण कदम हो यो। यसमा कहीँ कतै आशंकाको स्थिति रहन हुँदैन भन्ने हिसाबले नै 2-4 दिन मैले अध्यक्षज्यूले भनेपछि पनि मैले लिएको हुँ र त्यसले राम्रै वातावरण बन्छ भन्ने मलाई विश्वास छ।
संविधानको अनुसूचीमा भएका विभिन्न व्यवस्थाहरूमध्ये सङ्घ, प्रदेश र स्थानीय तहको साझा र एकल अधिकारका सूचीहरू पनि महत्त्वपूर्ण मध्ये पर्दछन्। 5, 6, 7, 8 र 9 अनुसूचीमा लिपिबद्ध गरिएका यी सङ्घ, प्रदेश र स्थानीय तहका साझा र एकल अधिकारको सूची झन्डै 108 रहेको छ। प्रधानमन्त्रीले यो प्रतिवेदन बुझ्ने समारोहमा यिनै अनुसूचीमा लिपिबद्ध गरिएका विषय र अधिकारहरूलाई व्याख्या गर्ने र यसको सूक्ष्म विश्लेषण गर्ने अर्को प्रतिवेदन समेत तयार भइसकेको र यसको तयारी गर्ने काम मुख्य सचिवले संयोजन गर्नुभएकोले यी दुईवटा प्रतिवेदनले अब संविधान कार्यान्वयन गर्न र सङ्घीयतालाई समेत कार्यान्वयन गर्नको लागि महत्त्वपूर्ण सहयोग गर्ने र सरकारलाई यसले मार्गनिर्देश समेत गर्ने धारणा व्यक्त गर्नुभयो।
क्याबिनेटबाट एउटा अर्को विषय पनि केन्द्र, प्रदेश र सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ अधिकारको सूचीको विस्तृतीकरण सम्बन्धी एउटा प्रतिवेदनमा हामीले छलफल गर्यौं र त्यसलाई समितिमा अझ गम्भीर छलफल गरेर त्यसलाई टुङ्ग्याउँदैछौँ।
यो प्रतिवेदनसँगै त्यो प्रतिवेदन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसकारण यसमा संलग्न सबै र यसमा सहयोग गर्ने सबै, म त भन्छु सबै राजनीतिक दलहरू, सत्तापक्ष प्रतिपक्ष र आन्दोलनमा रहिराख्नु भएका दलहरूलाई पनि चाहिँ म विशेष रूपले धन्यवाद दिन चाहन्छु, किनकि हामी संविधान कार्यान्वयनको अहिलेको चरणमा एउटा राष्ट्रिय समझदारी बनाउनेतिर निरन्तर प्रयत्नशील छौँ र हामीले के आशा गरेका छौँ भने पछिल्लो खास गरी यो संशोधन प्रस्तावका सन्दर्भमा सर्वोच्चको फैसलापछि अब संसदको अवरोध हट्ने अनि सबै चिजहरू प्रक्रियामा अगाडि जाने र चाहिँ निर्वाचनको छिटै मिति घोषणा गरेर फेरि हामी स्थानीय तहको निर्वाचनतिर जाने वातावरण बन्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
आफ्नो उपस्थितिमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका मन्त्री हितराज पाण्डेलाई यो प्रतिवेदन बुझ्न निर्देशन दिइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले यो प्रतिवेदन अध्ययन गरी कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने बारेमा सुझाव दिनका लागि मन्त्री र मुख्य सचिवलाई निर्देशन पनि दिनुभयो।
फेरि सबैलाई धन्यवाद दिँदै म अब स्थानीय विकास मन्त्रालयलाई के निर्देशित गर्न चाहन्छु र मुख्य सचिवजीलाई पनि त्यसमा विशेष रूपले सहयोग गर्न पनि निर्देशित गर्न चाहन्छु कि यसलाई अब कार्यान्वयनको प्रक्रियामा कसरी लाँदा ठिक हुन्छ भन्ने चाहिँ तपाईहरुले एकचोटि यसलाई अध्ययन गरेर सरकारलाई सुझाव दिनुहोला।
नेपालमा विकेन्द्रीकरण र स्थानीय सरकारको मुद्दा समय समयमा चर्चाको विषय बन्दै गयो र यसमा विभिन्न किसिमका हेरफेर, फेरबदल र परिवर्तनहरू हुँदै पनि गएका छन्। अघि हामीले पृष्ठभूमिमा भने जस्तै हालसम्म 7वटा आयोगहरू, स्थानीय तह पुनर्संरचना आयोग बाहेक 7वटा आयोगहरू बने, जसले स्थानीय सरकारलाई कसरी अधिकार सम्पन्न बनाउने र विकेन्द्रीकरणलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा आफ्ना सुझावहरू दिएका छन्। तर ती सुझावहरू कार्यान्वयन हुन सकेका छैनन्। यसै यात्रामा अब आएर हामी स्थानीय निकायबाट स्थानीय तहमा प्रवेश गर्दैछौँ। एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा हामी प्रवेश गरिसक्यौँ। संविधानले 3 तहका सरकारको परिकल्पना गरे बमोजिम स्थानीय सरकार निकै सशक्त र अधिकार सम्पन्न हुने देखिन्छ संवैधानिक व्यवस्था अनुसार। तर जबसम्म निर्वाचन गर्न सकिँदैन तबसम्म यो अन्यलता रहिरहन्छ। त्यति मात्र होइन, यसमा धेरै कुराहरू जोडिएका छन्। आयोगले जुन प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका गरी 719 को सङ्ख्यामा यस्ता स्थानीय तहहरू हुने सरकारलाई आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। अब यो प्रतिवेदन कार्यान्वयन कसरी हुन्छ त? त्यो निकै चासो र सरोकारको विषय हो र यो चुनौतीको विषय पनि हो। हामीले स्थानीय तह पुनर्संरचनाको छलफल गर्ने क्रममा यससँग सम्बद्ध विभिन्न सरकारी निकायका अधिकारीहरूसँग कुराकानी पनि गरेका थियौँ। तपाईँ आयोगको प्रतिवेदन आइसकेपछि यसको कार्यान्वयन कसरी गर्नुहुन्छ भन्ने बारेमा हामीले सम्बन्धित मन्त्रालयका उच्च अधिकारीहरूलाई यो प्रश्न गरेका थियौँ र उहाँहरूले आफ्नो प्रतिबद्धता र आफ्ना योजनाहरू पनि राख्नुभएको थियो। यसै क्रममा आज हामी सबैभन्दा पहिले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेसँग हामीले केही समय अगाडि गरेको कुराकानी, जसमा उहाँले यो आयोगको प्रतिवेदन कार्यान्वयनको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो, त्यो प्रसङ्गलाई हामी यहाँनिर जोड्छौँ।
स्थानीय तह त हामीले बनाउनै पर्ने छ, हामीले संविधान त बनाइ नै सक्यौँ र त्यसले फेरि जनतालाई फाइदा हुनेवाला छ, तल अधिकार जानेवाला छ। यस कारण यी सबै विषयवस्तुहरूमा हामीले आवश्यक तयारी गरेका छौँ। मलाई लाग्छ हाम्रो मन्त्रालय अहिले पुरै यही काममा हामीलाई नमुना चाहिँ ऐनहरू कसरी बनाएर चाहिँ जनतालाई दिने, त्यसपछि कर्मचारी व्यवस्थामा हामीले कति गर्ने, कसरी लैजाने भनेर भन्ने छ। अब यो हाम्रो मात्रै विषयवस्तु होइन, सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा एउटा चाहिँ पुनर्संरचनाको उच्चस्तरीय समिति पनि छ जहाँ
जे होस् यसमा तपाईँहरू लागिराख्नु भएको छ।
एकदम एकदम एकदम।
आयोगको प्रतिवेदन आउने बित्तिकै स्थानीय तह अनुसार संविधानमा भएको व्यवस्था बमोजिम नै हाम्रो सेवा प्रवाह हुन्छ, त्यसरी नै अगाडि जान्छ।
एकदम एकदम।
स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण सम्बन्धीको प्रतिवेदन दिएपछि अब यसको कार्यान्वयन निकै महत्त्वपूर्ण विषय बनेको छ र त्यत्तिकै चुनौतीपूर्ण विषय पनि हो यो। यसमा मानव संसाधनको व्यवस्था, भौतिक पूर्वाधारको व्यवस्था, त्यसपछि आएर ती स्थानीय तहहरूलाई सेवा प्रवाह गर्न कसरी सक्षम बनाउने भन्ने लगायतका आर्थिक क्षमता लगायतका धेरै कुराहरू यहाँ जोडिएर आउँछन्। त्यसमा पनि सबैभन्दा पहिले स्थानीय निकायबाट स्थानीय तहमा हामी प्रवेश गरिसकेपछि तत्काललाई सेवा प्रवाह कसरी गरिन्छ, त्यसमा कर्मचारी व्यवस्थापनको पाटो निकै महत्त्वपूर्ण हुन आउँछ। सरकारले स्थानीय निकायबाट स्थानीय तहमा प्रवेश गरिसकेपछि कर्मचारी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा यस सम्बन्धीको जिम्मेवारी लिने निकाय सामान्य प्रशासन मन्त्रालयका सचिव पूर्णचन्द्र भट्टराईसँग हामीले केही समय अगाडि कुराकानी गरेका थियौँ। हेरौँ उहाँले कर्मचारी व्यवस्थापनको सन्दर्भमा मन्त्रालयको योजना र तयारीको बारेमा राख्नुभएको यो धारणा।
अहिले हाम्रो कर्मचारी समायोजन सम्बन्धी ऐन फास्ट ट्र्याकबाट पास गर्ने हाम्रो प्रयास छ। नेपाल सरकारको तर्फबाट यसको त्यही हिसाबले हामीलाई निर्देशन प्राप्त भएको छ, चाँडै यो जान्छ। त्यसले केन्द्रमा भएका कर्मचारीहरू कुनै पनि ठाउँमा तत्काल खटाउन सक्ने अधिकार सरकारलाई दिएको छ।
तर त्यो कानुन भएन भने त तपाईँहरूलाई फेरि अप्ठ्यारो पर्छ होइन?
होइन, अहिलेकै हामी निजामती सेवा ऐनले पनि हामीले 3 महिनासम्म प्रत्येक कर्मचारीलाई खटाएर काममा लगाउन सक्ने अवस्था आउँछौँ।
त्यसले अन्यलता चाहिँ
त्यो अवधिभित्रमा यदि यो मलाई लाग्छ त्यो अवस्था आउँदैन, यही ऐन पास भइसक्छ। यो ऐन पास गर्नलाई केही समय अलिकति लाग्यो भने पनि हामीसँग अहिले भइरहेको ऐन कानुनले दिएको अधिकार प्रयोग गरेर पनि यसको व्यवस्थापन गर्न सक्छौँ। त्यो तयारी हामीले गरिरहेका छौँ।
भनेपछि यो कर्मचारी चाहिँ खटाउने त्यो शून्यताको अवस्था कानुनले एउटा अन्यलताको अवस्था चाहिँ रहँदैन, नयाँ कानुन पारित नहुँदा पनि।
संविधानले सेवा प्रवाहलाई निरन्तरता दिने जुन प्रत्याभूति दिएको छ त्यसलाई कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। त्यो चाहिँ हामी त्यसमा हामी अडिग छौँ र हामी त्यसको व्यवस्थापन गर्छौँ।
स्थानीय नागरिकलाई सेवा प्रवाह गर्ने र सरकारसँग जोडिने महत्त्वपूर्ण सरकारको रूपमा स्थानीय सरकार रहेको हुन्छ। त्यसैले यसलाई अधिकार सम्पन्न र स्रोत साधन सम्पन्न बनाउनुपर्छ भन्ने कुरा विक्रम सम्वत 2020 सालदेखि नेपालमा गठन हुँदै आएका विकेन्द्रीकरण सम्बन्धीका आयोगहरूले दिएका प्रतिवेदनहरूमा पनि उल्लेख गरिएको छ। तर विक्रम सम्वत 2072 साल चैत्र 1 गते गठित स्थानीय तह पुनर्संरचना आयोग भने ती विगतका आयोगहरूभन्दा फरक आयोग हो। यो संवैधानिक आयोग हो। यसले दिएको प्रतिवेदन अनिवार्य रूपमा कार्यान्वयन गर्नै पर्ने हुन्छ। त्यस कारणले हामी स्थानीय निकायबाट स्थानीय तहमा रूपान्तरित हुँदैछौँ र अनिवार्य रूपमा हुनैपर्छ। यसपछि स्थानीय तहले हाम्रो संविधानमा व्यवस्था गरिएका, हाम्रो संविधानको अनुसूचीमा व्यवस्था गरिएका अधिकारहरूलाई बिस्तारै नागरिक समक्ष पुर्याउनु पर्ने हुन्छ र सरकार र नागरिकको सम्बन्ध यसले अझ मजबुत बनाउँदै जान्छ भन्ने विश्वास गरिन्छ। तर यो प्रतिवेदन कार्यान्वयन गर्न त्यति सजिलो भने छैन। प्रतिवेदन कार्यान्वयन सुरुवात गरे लगत्तै हामीले संविधानमा उल्लेख गरिएका सबै अधिकार उपभोग गर्न पाउँछौँ भन्ने पनि छैन। यो एउटा बिस्तारै हुने प्रक्रिया हो। तर सबैभन्दा पहिले हामीले स्थानीय तहको निर्वाचन गर्नु जरुरत हुन्छ, यी अधिकार नागरिकले पूर्ण रूपमा प्रयोग गर्ने वातावरण बनाउनका लागि। त्यसैले आशा गरौँ आयोगको प्रतिवेदन कार्यान्वयन गर्नका लागि सरकारले छिटै नै यो प्रक्रिया अगाडि बढाउनेछ अनि स्थानीय तहको निर्वाचन पनि हुनेछ र नेपालको सङ्घीयता कार्यान्वयन र संविधान कार्यान्वयनका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ यो आयोगको प्रतिवेदन। हस्त आयोगको प्रतिवेदन बुझाउन आयोजित कार्यक्रममा आधारित र यही स्थानीय तह पुनर्संरचना पछिको अवस्थालाई व्यवस्थापन गर्नका लागि विभिन्न व्यक्तिहरूले राख्नुभएको धारणामा आधारित भएर प्रस्तुत गरिएको यो कार्यक्रम आजलाई यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।